भुन्टीमाथि भएको अपहेलनाको बदला सुकुमायाले यसरी लिइन्। सुकुमाया अब कोहीसँग नडराउने र भुन्टीलाई न्याय दिलाएरै छोड्ने भन्ने पूर्ण प्रतिबद्धता भुन्टीमाथि जाहेर गरिरहेकी छिन् र जसरी हुन्छ भुन्टीलाई अब न्याय दिलाएर भुन्टीले पाउनुपर्ने हक र अधिकार त्यो मान्छेबाट पाएर जसले भुन्टीलाई यो ठाउँमा पुर्यायो र यति धेरै यातनाहरू दियो, यिनीहरूको अन्त्य गर्नलाई सुकुमायाले पुलिस कहाँ बुझाउने ठुलो प्लान बनाउँदैछिन् र यिनीहरूको अब अन्त्य हुन केही समय लाग्नेवाला भने छैन, धेरै टाइम लाग्नेवाला भने छैन। र उता भूमिकाको पनि हालत खराब भइसकेको छ। विगतमा जसरी भुन्टीलाई हेप्नु र चेप्नु र जसरी हुन्छ भुन्टीलाई गलत देखाउनु निकै ठुला प्रयासहरू गरिरहेकी हुन्थे आमासँग मिलेर र अहिले त्यो जो घरमा बिहे गरेर गएकी छिन् त्यो घरमा पनि उसलाई त्यस्तै खालको व्यवहार उसले जसरी गरेकी थिए त्यसरी नै व्यवहार गरेको देख्दा छाँगाबाट खसेझै भएकी छे र आमाको काखमा अर्थात् अङ्गालोमा बाँधिएर रोइरहेकी छे र यथार्थ कुरा सुनाउँदैछे र सारा कुरा सुनाउँदै गर्दा बुढाले यथार्थ सुनिरहेकै हुन्छ र त्यो सारा सुनिसकेपछि बुढाले भन्छ उसलाई, आमाको अगाडि गएर हात सुमसुम्याउन थालेपछि सासु आमा त्यहाँबाट लाजले बाहिर निस्किन्छन् भने आफ्नी श्रीमतीलाई ढोका बन्द गरेर आइन्दादेखि तैँले मेरो घरको कुरा यता खोलिस् भने तेरो जिन्दगी नर्क बनाइदिन्छु भनिसकेपछि भूमिकाको होस उड्छ। श्रीमानले पनि साथ नदिनु र परिवारले पनि बारम्बार शब्दै पछि झापट हान्नु निकै ठुलो यातनामा भने भूमिका छिन्, तर त्योभन्दा धेरै यातना भने भुन्टीलाई विगतमा दिइसकेको छ र भुन्टीले कसरी टिकिन् होला, कसरी सहिन् होला भन्ने कुरा उनले अब महसुस गर्नेछिन्। यस्ता यस्ता काण्ड मचाएकी थिइन् कि जुन बेलामा आफू घरको धेरै पढे लेखेको र अप्सरा भन्दा कम छुइनँ र धनी परिवारकी छोरी हुँ भन्दै धम्क्याउने भूमिकाको भने अब मरुतन्य भएको छ जिन्दगी र उनले अब कसरी जीविकोपार्जन गर्छिन् र आफ्नो परिवारसँग कसरी मिलेर गरी खान सक्छिन् भन्ने कुराको टुङ्गो पत्तो छैन। तर यता भूपेन्द्र भने आफ्नी श्रीमती भुन्टीले गलत गरिन् भनेको कुरा कसैले लगाउँदा विश्वास गरेर भुन्टीलाई धोका दिने पुनः पनि प्लान बनाउँदैछन् र जसरी हुन्छ भूपेन्द्रको पनि एकचोटि जेरीसँग विवाह हुनुपर्छ र नाङ्गेझार भएर त्यहाँबाट कुटाइ खाएर निस्किसकेपछि भूपेन्द्रको पनि हालत भूमिकाको जस्तै भएपछि बल्ल भूपेन्द्रले महसुस गर्नेछन् कि आफूले माया गरेको श्रीमतीले भन्दा र भुन्टीलाई दुःख दिनु सबैभन्दा ठुलो गल्ती भयो भनेर गल्ती स्वीकार्न पक्का पनि पर्नेछ। र यति धेरै दुःख दिएको बदलामा भूपेन्द्रले पनि दुःख भने पाइसकेका हुन्, तर भूपेन्द्रका दिमागमा कहिले पनि भुन्टीप्रति माया पलाएन। क्षणिक माया पलाउँछ र कसैले केही भन्ने बित्तिकै।